जनताले दिएको मतलाई कदर गर्नु पर्यो। निर्वाचित जनप्रतिनिधि स्वयं बोर्डमा उपस्थित भएर त्यो छलफल गर्ने वातावरण बनाउनु पर्यो, न कि श्रीमानले गएर पालिका चलाउने। त्यो 28 जना सदस्य मध्ये 27 जनाले पारित गरेको बजेट हो र सम्पूर्ण बजेट त्यही पालिका हो, त्यही वाडाको हो, त्यही टोलका हुन्। कहीँ हामीले त्यहाँको बजेट लगेर काठमाडौँ र जनकपुर र वीरगञ्ज बनाएको होइन। स्थानीय तहमा विकास सम्बन्धी टोटली कार्यान्वयन भनेको वाडाको नेतृत्वमा छ। एउटा अभिभावकको रूपमा हामी पालिकाको अध्यक्ष उपाध्यक्ष बसेका छौँ। के को पिसी, कहाँ पिसी, कसले दिएछन् पिसी योजनाको? हामीले पिसी लिने कुरै आउँदैन भनेर बाहिर जे भन्यो। अब त्यही हाम्रो जनप्रतिनिधि भनेको के शराब भइदिएछ, जताबाट जोनी गाली दिने। कुनै व्यक्तिलाई, आम नागरिकलाई, कुनै राजनीतिक कर्मीलाई लागेको छ कि छिपहरमाई पालिकाले अनैतिक कार्य गरेछ, भ्रष्टाचार गरेछ, कुनै ठाउँ कागजाती रूपमा गरेर भौतिक रूपमा कार्य गरेको छैन भने आउनुहोस्, 10 वटा होइन 50 वटा मिडियालाई लिएर आउनुहोस्, त्यस्ता कार्यहरूले मलाई हेराउनुहोस् अन the spot. त्यो हिसाबमा राजीनामा ठोकेर जाने तपाईँमा वचनबद्धता गर्छु।
नमस्कार अनि स्वागत छ सिमाञ्चल बहसमा। तमाम दर्शक र श्रोताहरूलाई म पुनः पनि आज एउटा नयाँ श्रृङ्खलामा स्वागत गर्छु मनोज पटेल। र यो कार्यक्रम तपाईँ नेपाल पोस्ट टिभीमा पनि आएर हेर्न सक्नुहुन्छ। प्रत्येक दिन सिमाञ्चल बहस कार्यक्रम सुन्दै आउनुभएको छ र आज पनि हामी एउटा जल्दा बल्दा विषयमा हामी बहस गर्नको लागि यतिखेर हाम्रो अतिथिको रूपमा निम्ति आएका छौँ पर्सा नेकपा एमाले पर्सा जिल्लाका कार्यवाहक अध्यक्ष एवं छिपहरमाई गाउँपालिकाको अध्यक्ष समेत रहनुभएका युवा चर्चित नेता मनोज गुप्ताजीलाई सर्वप्रथम म उहाँलाई आजको बहसमा स्वागत गर्न चाहन्छु। मनोजजी, हाम्रो यो छलफल बहसमा, सिमाञ्चल बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कार्यक्रमको बहसमा सुरु गर्छु तपाईँकै पालिकालाई नै। अहिले तपाईँको पालिका एकदमै चर्चामा आइरहेको छ। यहाँ गाउँसभा गर्नुभयो, गाउँसभा सुरुदेखि नै विवादमा तानियो र हुँदाहुँदै स्थिति यस्तो आइहाल्यो कि तपाईँहरू अदालतसम्म पनि पुग्नुभयो। त्यसै सन्दर्भलाई म जोडेर आजको बहस सुरु गर्छु। यो खासमा गाउँपालिकाको सभामा विवाद हुनु, उपमेयर र मेयरको बीचमा, उपाध्यक्ष र गाउँपालिका अध्यक्षको बीचमा यति टक्राउ हुनुको कारण चाहिँ के थियो?
अब यसमा कुनै टकरावको स्थिति थिएन। अब गाउँसभा भनेको त सम्पूर्ण निर्वाचित जनप्रतिनिधि मिलेर एउटा बजेट तयार गर्ने हो, त्यसलाई पारित गर्ने हो। अब हामीले सम्पूर्ण जनप्रतिनिधि बसेर छलफल गरेर अगाडि बढ्न खोजेकै हो, तर उहाँको एउटा व्यक्तिगत बजेटमा चित्त नबुझेर उहाँले चाहे जति रकम योजना बनाउन नपाएर उहाँले एकलौटी म यो बजेट मान्दिनँ भनेर अगाडि बढ्नु भएको हो। त्यो हिसाबमा उहाँ अदालतको मुद्दासम्म पुग्नु भएछ।
तर उहाँहरू मिडियामा आउनुभयो, सारा बजेट चाहिँ गाउँपालिका अध्यक्षले आफ्नै लागि राख्छ, पालिका स्तरमै बढी बजेट उहाँहरूले राखिसकेपछि उपमेयर म त्यहाँ खालि सिग्नेचर गर्नको लागि छैन, वडा अध्यक्षहरू खालि सिग्नेचर गर्नको लागि छैन भनेर उहाँहरू समाचारमा मिडियामा आएर उहाँहरूले त्यो कुराहरू भन्नुभयो। त्यो कुरामा पनि तपाईँको के प्रतिक्रिया छ? त्यो कुरा उहाँको साँचो थियो या झुटो थियो, के भन्नुहुन्छ यहाँ?
एक त उहीँकै दल, अब स्थानीय तहमा त दलगतले नै चुनाव हुन्छ, उहीँको दलबाट उहाँ स्वयं उपाध्यक्ष हुनुहुन्छ, 3टा वाडा अध्यक्ष सदस्य तपाईँको 4 दुना 8 एउटा कार्यपालिका सदस्य, 12-13 जना त उहीँ हुनुहुन्छ हाम्रो बोर्डमा। आधी जतिको हाराहारीमा नेपाली कङ्ग्रेसको बहुमत भएको ठाउँमा मैले कसरी एक्लो केही गरेर आगे बढेछु? उहाँको आफ्नो हेबिटले, उहाँको आफ्नै, जब कि मेरो पालिकामा अहिले मिश्रित प्रणालीको हाम्रो बोर्डहरू छन्, जसपा पार्टीका हुनुहुन्छ, नेपाली कङ्ग्रेस, हामी एमालेबाट छौँ। अब सम्पूर्ण जति वाडा अध्यक्ष 5 जना मध्ये 2 जना त दोहोरो निर्वाचित र 2 जना त एकजना त हाम्रो पहिला मेयर नै लडेको वाडा निर्वाचित हुनुभएछ, एकजनाको दाई मेयर नै भिड्नुहुन्छ मसँग। अब त्यस्तो पुराना राजनीतिक घरानाका व्यक्तित्वहरू अहिले निर्वाचित जनप्रतिनिधि हुन्छ भने म कसरी उहाँलाई मोह पारेर प्रलोभन गरेर म एक्लो, उहाँले आफैतिर हेर्नुपर्छ।
भनेपछि बोर्डमा यहाँ त्यो सभा गर्नलाई बहुमतमा हुनुहुन्थ्यो, साथीहरू तपाईँसँग हुनुहुन्थ्यो, उपा अध्यक्ष बाहेकका साथीहरू कतातिर हुनुहुन्थ्यो?
यसमा हाम्रो यो परिषद बहुमतको कुरै भएको छैन। बहुमत भनेको 28 सदस्य बोर्ड छ, 14 भन्दा माथि 15-16 भएको भए बहुमत प्रणाली हुन्थ्यो। 27 सदस्यको उपस्थिति छ, 27 सदस्यले हस्ताक्षर गर्नुभएछ, त्यसमा त हामीले बहुमतको कुरै लागू गरेको छैन।
तर उहाँले यो बजेटै, यो नीति तथा कार्यक्रमै खारिज गरिदिनुपर्छ, रोक्नुपर्छ भनेर अदालतमा पुग्नुभयो उपमेयर।
अब यो अदालतमा पुग्नुभयो, 2 दिन अगाडि नै उहाँको, एक दिन अगाडि नै उहाँको त्यो निर्णय बदर भएको छ। अब यसबाट मलाई लाग्छ पर्सा जिल्लाका सम्पूर्ण पालिकाका उप प्रमुखज्यूहरूलाई एउटा सन्देश गएछ अदालतबाट, निर्वाचित जनताले दिएको मतलाई कदर गर्नु पर्यो, निर्वाचित जनप्रतिनिधि स्वयं बोर्डमा उपस्थित भएर त्यो छलफल गर्ने वातावरण बनाउनु पर्यो, न कि श्रीमानले गएर पालिका चलाउने। यो कुराको सन्देश अदालत, उच्च अदालतले दिएको छ। म यसको सम्मान गर्छु र मलाई यो मेरो उपाध्यक्षजीसँग मेरो कहिले पनि केही विवाद छैन। विवाद भनेको मनमुटाउ र अलि दुःख कहाँ हो, वो उपाध्यक्षको ठाउँमा अरूले सञ्चालन गर्न खोज्नुहुन्छ पालिका, त्यो
तर श्रीमानकै कुरा भन्नुभयो यहाँले, यहाँ यसभन्दा पहिला पनि सोसल मिडियामा सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ पालिकाको उपाध्यक्ष भनेको लीलावती देवी हो, न कि उहाँको श्रीमान हो भनेर यहाँले भन्नुभएको छ। कहीँ यो अभिव्यक्तिले पनि अलिकता विवाद त सिर्जना गरेको होइन?
होइन, त्यो होइन। हामीले पटक पटक उपाध्यक्षजीलाई बोलाउने गर्छौँ, आउनुहोस् बस्नु छलफल गर्नु। अब उहाँ आउनुहुन्न, पहिला कागज जान्छ उहाँको श्रीमाननिर, श्रीमानलाई चित बुझ्छ भने घर पेठाउनुहुन्छ। अब कार्यपालिका बोर्डको ठाउँ उठेर घरमा गएर कसैले निर्णय गरेर चित बुझे ठिक नभने लग भनेर त्यो पाराले त गाउँपालिका चलाउँदैन। हामी उपाध्यक्ष लीलावती देवी हुनुहुन्छ, उहाँलाई सम्मान गर्छौँ। आज होइन मुद्दा अदालतको जे फैसला आए पनि मेरो लागि मेरो सम्मानजनक ठाउँ भनेको उहाँ हो, उहाँलाई हामी स्वागत पनि गर्छौँ, सधैँ अगाडि लिएर अगाडि बढ्छौँ। उहाँको निर्णयमा हामी सहभागिता हुन्छौँ, मेरो निर्णयमा उहाँ सहभागिता। तर यो बिचमा जुन अलिकति
उहाँको श्रीमानले भनेपछि मनोज गुप्ता चल्दैन, उपमेयरको राय सल्लाह हुन्छ, मनोज गुप्ताको उपाध्यक्षसँग राय सल्लाह हुन्छ, अध्यक्षको श्रीमानसँग हुँदैन, यही भन्न खोज्नु भएको यहाँ।
एकदम म त्यो भन्नु, म एउटा कुरा भन्छु, एउटा के हुन्छ नि मान्छेहरू भन्छ ए नपढे लेखेको उपाध्यक्षजीहरू हुन्छ। मैले यहाँसम्म भनेको हुन्छु कि तपाईँको दलको पुराना नेताहरू बोर्डमा हुनुहुन्छ, 10-8 जना, कार्यपालिकामा पनि उहाँको 3टा वार्ड अध्यक्ष हुनुहुन्छ, एउटा कार्यपालिका सदस्य हुनुहुन्छ, अरू सदस्यजीहरू हुनुहुन्छ। तपाईँलाई कुनै कुरामा चित्त बुझ्दैन, कुनै कुरा समझमा आउँदैन, उहाँसँग समझ्नुहोस्, बरु तपाईँहरू दुई चारजना अन्तै गएर छलफल गरेर आउनुहोस्। यो पनि म फेसिलिटी दिएको हुन्छु भने म श्रीमानलाई नै बोकेर किन जानुपर्ने, जबकि उहाँको कोही बोर्डमा नभएको एक्लो उहाँ हुनुहुन्थ्यो भने नबुझ्ने खालको म ठग्न सक्छु, म कुनै कागजातमा साइन गराउन सक्छु। त्यो भएर पनि यति सुविधा दिँदा पनि होइन, श्रीमानलाई खुस गरेर जानुपर्ने स्थिति छ भने म यो कहिले भले यो अदालतले पनि प्रमाणित अबदेखि मैले नै लागू गर्ने
अब मनोजी, अब अदालतले उहाँले यो सभालाई चाहिँ अवैध ठहर गर्नको लागि उहाँले अदालतसम्म पुग्नुभएको थियो। अब अदालतले मुद्दा नै त्यो खारिज गरिसकेपछि एक खाले अब बाटो खुलियो यहाँहरूलाई अगाडि बढ्नको लागि, बाटो त खुल्यो, तर यो मनको जुन मन मिल्ने जुन कुरा हुन्छ, अब उपाध्यक्ष र अध्यक्ष छिपहरमाई गाउँपालिकाको उपाध्यक्ष अध्यक्षको मन मिल्छ कि मिल्दैन, अदालतको निर्णयसँग यहाँहरूको मन मिल्छ कि मिल्दैन, र त्यहाँको जनताहरू जुन विकासको लागि एकदमै लालायित हुनुहुन्छ, तपाईँहरू पनि एक खालको अभियानमा हुनुहुन्छ, यसले यो विकासको अभियानलाई कहीँ अवरोध गर्छ कि गर्दैन?
होइन। यसमा सबभन्दा प्रथम के बुझ्नु पर्यो भने हामीले स्थानीय सरकार सञ्चालन ऐनको हिसाबले हेर्नुपर्छ। कसै मेयर, उपमेयर, वार्ड अध्यक्षको अंश छैन बजेटमा, त्यो भनेको स्थानीय स्तरमा आम नागरिकको लागि के आवश्यकता छ त्यो विकासको योजना खडा गर्ने र त्यो पारित गरेर कार्यान्वयनमा लग्ने। कार्यान्वयन गर्ने पक्ष कुन हुन्छ? त्यो प्रशासनिक हुन्छ र यसलाई नियमन गर्ने, अनुगमन गर्ने कार्य कसको हुन्छ? उपाध्यक्ष, जनप्रतिनिधिको। त्यो हिसाबमा त उहाँलाई मैले कहीँ अधिकारै खण्डित गरेको छैन नि। बजेट पारित भयो, अब बजेट कार्यान्वयनमा लग्ने, उहाँ पनि निगरानी गर्नुपर्ने, उहाँ अनुगमनको अध्यक्ष हुनुहुन्छ।
उहाँले अनुगमन गरेपछि, उहाँले साइन गरेपछि भुक्तानी हुन्छ त गाउँपालिकामा?
एकदम हाम्रो पालिकामा त्यही सिस्टम छ, उहाँको बिना प्रतिवेदनको नगइकन कुनै भुक्तानी हुँदैन।
गाउँपालिकाको अध्यक्षको निर्देशन बिना कुनै पनि प्रशासकीय अधिकृतले भुक्तानी गर्दैन, उपमेयरको त्यहाँ कुनै भैलु छैन भनेर पटक पटक समाचारहरूमा आइराखेको हुन्छ
अब अन्तैको कुरो म गर्न सक्दिनँ। हेर्नुहोस्, हाम्रो यो चौथो वर्षको बजेट हो। चौथो वर्षको बजेटमा टोटली फाइलमा तपाईँले उपाध्यक्षजी अनुगमन गरेर हस्ताक्षर गरेर दिए मात्र हाम्रो बजेट के अरे त्यो भुक्तानी हुने गर्छ।
भुक्तानी।
त्यो हिसाबमा उहाँलाई कहाँ अवहेलना हामी गरेका छौँ? म त उहाँ आजसम्म कुनै अनुगमनमा हस्ताक्षरै गरेको छैन, न पहिला गरेको छु न यो पालि गरेको छु। उहाँले नै अधिकार दिएको छ, कानुनले जुन अधिकार उहाँलाई दिएछ म त्यो हिसाबले उहाँलाई खुला छुट दिएको छु।
अब छिपहरमाई गाउँपालिकाको जनताले के बुझ्ने? आम जनता छिपहरमाई गाउँपालिकाको आम नागरिकले अब के बुझ्ने? यो सँगै यहाँहरू अब 2082-83 को जुन विकासको जुन यहाँहरूको सपना छ, त्यो सपनामा त्यहाँ गाउँपालिकाको जनताको जुन सपना छ त्यो सपनामा अभियानमा यहाँहरू अब अगाडि बढ्नु हुन्छ।
सपना कहीँ नागरिकको टुटेको होइन।
त्यो 28 जना सदस्यमध्ये 27 जनाले पारित गरेको बजेट हो र सम्पूर्ण बजेट त्यही पालिका हो, त्यही वाडाको हो, त्यही टोलका हुन्। कहीँ हामीले त्यहाँको बजेट लगेर काठमाडौँ र जनकपुर र वीरगञ्ज बनाएको होइन। काम हुने हो, बजेट पारित भइसकेको छ, त्यही आम नागरिकका चाहेका विकासहरू वार्ड जनप्रतिनिधिले कलेक्सन गरेका योजनाहरू अगाडि सञ्चालन हुने हो। त्यो नागरिकको लागि नै हो, नागरिकको लागि नै त्यो योजना हो, त्यो हुनेछ। हामीमा कहीँ मतभेद मनमुटाव छैन, यति मात्र हो। अलि सिस्टमबाट फरक गएको कुराहरूलाई हामीले अब सिस्टममा जानु पर्यो। यहाँबाट
अब यो अगाडि बढ्नको लागि उपमेयरसँग अब उपाध्यक्षसँग तपाईँको छलफल हुन्छ कि हुँदैन? अब
एकदम हुन्छ त। मैले जहिले बैठक राख्छु उहाँलाई आफै बोलाउँछु, उहाँ मेरो उपाध्यक्ष हुनुहुन्छ, 5 साल मेरो अवधि छ। अहिले जति बितेको बाहेकको बाँकी रहेकोमा हाम्रो उहाँको दायित्व उहाँ बोलाएर उहाँको रोबरमा हामी जे पनि निर्णय पहिला पनि गर्थ्यौँ, अब पनि गर्छौँ। केही कमी होला उहाँलाई, केही अब बजेट अपुग होला, हामीले भनेको पनि थियौँ कि उहाँ अब रियलमा भन्नुहुन्छ, मिडियामा भन्ने कुरो उहाँले 5 लाख न अझै थप पाएर यतिसम्म पुर्याउनु भएछ। जब
भनेपछि 5 लाखको कुरो थियो, यहाँले कुरो खोलिदिनु भयो।
यति यही हो भन्न पनि नचाहिने कुरो, तर कतिमा हामी बुझ्यौँ जनप्रतिनिधि भएर मैले कहिले त्यही पालिकामा एकलौटी बजेट बनाउने म अध्यक्ष बनेका थिएँ, तर मलाई कुनै बेला 2 करोड पाउँथ्यो, 16वटा 17वटा टोल छ, स्वास्थ्य शिक्षा हरेक कुराहरू छ, म कति समेट्ने त्यतिमा, तापनि मलाई दिने पाएको वार्ड अध्यक्षहरूले सल्लाह गरेर 2 करोड, मैले 2 करोडमा काम गर्थेँ, कहिले 2.5 करोड दिँदा माने
मनोजजी, अब बजेट जहाँ गए पनि, उपमेयरको नाममा गए पनि, या पालिका स्तरीयमा यहाँले चलाए पनि, या गाउँपालिकाको वडा अध्यक्ष ज्यूहरू हुनुहुन्छ उहाँहरूले चलाए पनि, आखिर त छिपहरमाई गाउँपालिकाको वडामै पालिकाको विकासको बजेटहरू खर्च हुने हो।
त्यही त भन्दैछु म हजुर।
यसमा केही विवाद गर्नुपर्ने अवस्था छ?
केही आवश्यकतै छैन, केही आवश्यकता छैन, त्यही त भन्दैछु। रियलमा हेर्नुहोस्, रियलमा तल स्तरमा त्यहाँ हाम्रो सदस्यजीहरू हुन्छ, चाहे जुन दलबाट निर्वाचित हो, उहाँमाथिको वार्ड राजनीतिक भन्ने त्यो स्थानीय तहमा विकास सम्बन्धी टोटली कार्यान्वयन भनेको वार्डको नेतृत्वमा छ। एउटा अभिभावकको रूपमा हामी पालिकाको अध्यक्ष उपाध्यक्ष बसेका छौँ, उहाँहरूलाई फ्रिडम दिनु पर्यो। उहाँहरूले हेरेका बुझेका भोगेका चाहेका नागरिकका कुराहरू उहाँहरू जुन योजना बनाएर दिनुभइरहेछ, हाम्रो दायित्व त्यो सहयोग गरेर त्यो योजना कायम गर्ने र त्यसलाई पालना गर्ने हिसाबले। अनि हामी अभिभावक बसेर काम गराउने हिसाबमा हामीले किन त्यतिको लालचमा पर्नु पर्ने
त्यही भएर वडा अध्यक्षहरूको जहिले पनि यो कुरो आउँछ, काम गर्ने हामी, कलम हाम्रो चल्छ, कहीँ निलम्बनमा पर्नुपर्ने भन्ने वडा अध्यक्षहरूको हुन्छ, नागरिकताको सिफारिसमा हामीलाई गर्नुपर्छ, जग्गाको सिफारिस हामीलाई गर्नुपर्छ, अन्य धेरै जुन प्रशासनिक कामहरू जुन हुन्छ त्यो वडा अध्यक्षले सिफारिस गर्छ, तर मेयर, उपमेयर, उपाध्यक्ष, अध्यक्षज्यूहरू मात्रै पिसीको लफडामा रहनुहुन्छ, उहाँहरूको जहिले पनि टसल हुन्छ भनेर वडा अध्यक्षज्यूहरूको एक खाले जुन मनोविज्ञान छ, यो मनोविज्ञान छिपहरमाई गाउँपालिकामा कस्तो अवस्थामा छ?
छैन। हेर्नु, मैले भने नि पहिला
तपाईँहरू कमिसन खानुहुन्न,
कमिसनको कुरो छैन। हेर्नुहोस्, पहिला के को पिसी, कहाँ पिसी, कसले दिएछन् पिसी योजनाको, हामी त पिसी लिने कुरै आउँदैन भनेर बाहिर जे भन्यो।
तपाईँहरू पिसी लिनुहुन्न,
अब त्यही हाम्रो जनप्रतिनिधि भनेको के सराप भइदिएछ, जताबाट जो नि गाली दिने।
पटक पटक गाउँपालिकाको विरोधमा उजुरी परेको छ, तपाईँको अख्तियारदेखि लिएर अन्य प्रशासनिक ठाउँहरूमा उजुरीहरू आइराखेको हुन्छ छिपहरमाई गाउँपालिकाको।
अब हेर्नु, एउटा उजुरी भन्ने प्रतिशोध साध्ने रिस पोख्ने ठाउँ भइसकेछ नबुझिकन। म त तपाईँकै माध्यमबाट च्यानल यो मिडियाबाट भनेको, कुनै व्यक्तिलाई, आम नागरिकलाई, कुनै राजनीतिक कर्मीलाई लागेको छ कि छिपहरमाई पालिकाले अनैतिक कार्य गरेछ, भ्रष्टाचार गरेछ, कुनै ठाउँ कागजाती रूपमा गरेर भौतिक रूपमा कार्य गरेको छैन भने आउनुहोस्, 10वटा होइन 50वटा मिडियालाई लिएर आउनुहोस्, त्यस्ता कार्यहरूले मलाई हेराउनुहोस् अन the spot, त्यो हिसाबमा राजीनामा ठोकेर जाने तपाईँमा वचनबद्धता गर्छु। अब पार्टीगत हिसाबले रिसमा भएर गएर के अरे बजेट पुस्तिका हेरेर निवेदन दिने, अब अख्तियारको त काम छ, निवेदन जसले पनि दिए, नाम नबिनाको पनि दिए पनि छानबिन गर्ने, अब त्यो हिसाबले छानबिन भयो।
त्यस्तो छानबिनमा अहिलेसम्म केही पाउनु भएको छ? तपाईँहरूलाई केही कारवाही भएको छ?
त्यस्तो कारवाही भएको भए त यहाँ त सानो कुरामा मिडिया आँखा लगाएर बस्नु, कारवाही भएको भए त जानकारी हुन्थ्यो नि। त्यस्ता कुराहरू हुन्छन्, कुनै कुनै के अरे मुद्दा टुङ्गो लगाउँदा केही सचेत गराएको हुन्छन्, कुनै कागजातै मिस भएको हुन्छ, कुनै नियम अलि मेचिएको हुन्छ, त्यहाँ उनले यस्तो प्रक्रियाबाट गर्नुहोला भनेर सुझाव पनि दिएको हुन्छ, त्यो पनि प्लस पोइन्ट हुन्छ। तर कारवाही हुने खालको कुनै पनि अहिले निर्णय अख्तियारबाट छिपरमाईप्रति भएको छैन।
जनताको यहाँसँग साथ छ, माया गरेको छ मनोज गुप्तालाई।
जनताको साथ एकदम एकदम कतै छैन। यो केही साथीहरूले आफ्नो रिस, आफ्नो स्वार्थ पुरा नभएर मिडियालाई प्लेटफर्म बनाएर केही शब्दहरू गलत लेख्दैमा मेरो नागरिक, मेरो जनता म प्रति घृणा गर्ने स्थिति छैन।
मिडियाले गलत लेख्छ यहाँको विषयमा।
मिडियाको भनेको होइन, मिडिया प्लेटफर्मलाई गलत युज गर्ने भनेको सोसल मिडिया। अब फेसबुक त तपाईँ हरेक नागरिकसँग छ, त्यसैमा दुई शब्द लेखे त त्यसलाई त ठुलो हेर्ने हिसाब त भइहाल्छ नि। त्यसलाई मैले मिडियालाई गलत भनेको होइन। यस्ता
अब मनोजजी, यो एकदमै राम्रो बहस भइरहेछ रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा सीमाञ्चल बहस। नेपाल पोस्ट टिभीमा पनि यो बहसलाई यहाँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब छिपहरमाई गाउँपालिका एउटा विकासको गतिमा अगाडि बढिरहेको छ। वीरगञ्ज लगायत वीरगञ्ज, बिन्दवासिनी गाउँपालिका, बहादुरमाई नगरपालिका, अन्य पालिकाहरू, धोबनीको पनि केही वाडाहरूमा, छिपहरमाई गाउँपालिकाको केही वाडाहरूमा हामीहरू सुनिरहेका छौँ कि यो पानीको जुन कलैयामा वीरगञ्जमा जुन हाहाकार भइरहेको छ, अब यो बिस्तारै यहाँहरूको पालिकामा पनि देख्न सुरु भइसकेको छ। के छ अवस्था? चुरे दोहन यो वन जङ्गलको विनाशको प्रभाव चाहिँ छिपहरमाई गाउँपालिकामा कस्तो अवस्थामा परिरहेको छ र पानीको जुन समस्या छ त्यो वाडामा तपाईँहरू कसरी काम गरिरहनु भएको छ?
यो रियलमा यो हेर्नु, पहिला नगरपालिकामा यो 2 वर्षदेखि स्थिति थियो पानी सुक्खाको, हाम्रो गाउँतिर खास थिएन। तर यो वर्ष चाहिँ मेरो पालिकामा दुईटा वार्ड, एउटा 4 बन्जारी र भिसुवामा चाहिँ खाने पानीको समस्या बढेको छ, सुक्खा भएका छन् चापाकलहरू, बिस्तारै अरू टोलहरू पनि भइरहेछ। अब यसलाई त पहिलादेखि पूर्ण अनुमान गरेको थिएन हामीले, उता गाउँपालिकातिर नगरपालिकामा हुन्थ्यो, तापनि अहिले त्यस्तो ठाउँमा हामी ट्याङ्करले पानी पूर्ति गर्दैछौँ र बोरिङका कार्यहरू त्यहाँ पाइपहरू अरू अरू सामग्रीहरू त्यहाँ उपलब्ध भएको छ। भोलिदेखि हामीले अब त्यही लक्षित गरी 25-30 वटा घरभित्रको बिचबिचमा 40 वटा घरको बिचमा एउटा बोरिङ दिने, 1000 लिटरको ट्याङ्की राख्ने, त्यसमा 5-6 वटा नल जोड्ने, आपतकालीन जुन बेला पनि त्यसमा पानी लिन सकिने, 1000 लिटर स्टक हुने हिसाबले हामी टोल बाई टोल बोरिङको व्यवस्थापन गर्दैछौँ।
यो अब भोलि दीर्घकालीन समस्याको लागि छिपहरमाई गाउँपालिकामा ओभरहेड ट्याङ्कीहरूको पनि आवश्यकता पर्छ। त्यो अभियानहरू पनि यहाँहरू लिएर त्यस्तो कार्यक्रम, ठुलो प्रोजेक्टहरू पनि लिएर आउनुपर्ने आवश्यकता छ त्यहाँ।
छ। अब हेर्नुहोस्, पहिला हामी के थियो, अब हाम्रो मधेसतिर चापाकललाई बढी प्राथमिकतामा हामी राख्थ्यौँ। अब तपाईँको खानेपानी जुन ट्याङ्की स्टक हुन्छ जस्तै नगरपालिकामा, त्यस्तै अब हामीले गाउँपालिकातिर विकास गर्नुपर्ने हुन्छ, किनभने त्यसको त्यो बोरिङहरू 600 फिट जति भित्र हुन्छ र त्यतिसम्म पानी सुक्ने स्थिति अहिले छैन। अहिले 200-300 को हाराहारीको बिचमै पानी अहिले डाउन गइरहेछ। त्यो हिसाबले आवश्यक जस्तो एउटा 5 नम्बर वार्डमा छ, अब त्यसलाई हामीले विस्तृत रूपमा घर घर नल पुर्याउने हामी योजनामा राखेका छौँ र आउने दिनमा अब त्यो हामी केन्द्र होस् प्रदेश होस् हरेक वार्डमा त्यो हिसाबले हामी खानेपानी टङ्कीको व्यवस्थापन गर्ने।
अहिले तत्कालै पानीको समस्या हुँदैन, जनता धुक भए हुन्छ। छिपहरमाई गाउँपालिकाको
एकदम त्यो त म हुन दिँदैन। त्यसको लागि हामी ढुक्क हुनु पर्यो, बस्नु पर्यो नागरिकले, उहाँले चाहेको बेला पानी उपलब्ध हुन्छ।
पालिका गम्भीर छ भनेपछि।
एकदम गम्भीर छ। भोलिदेखि जुन जुन ठाउँमा सुक्खा स्थिति हुन्छ त्यहाँ बोरिङ एभाइलेबल हुन्छ, पानी एभाइलेबल हुन्छ। त्यसबाहेक पनि हामीसँग ट्याङ्कर स्टक छन् र यसपछि आउने दिनमा दूरगामी सोचको हिसाबले हामी हरेक वार्डमा ठुलो खानेपानी टङ्कीको व्यवस्थापनको लागि हामी पहल गर्नेछौँ।
अब मनोजी, यहाँ पर्सा जिल्लाको अहिले नेकपा एमालेको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। यहाँको नवनिर्वाचित अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अहिले विदेश भ्रमणमा हुनुहुन्छ। भर्खरै अहिले काठमाडौँमा केन्द्रीय कमिटी नेकपा एमालेको बैठक पनि सकिएको छ। तपाईँ पनि काठमाडौँबाट फर्किनु भएको छ। के सन्देश लिएर आउनुभएको छ पर्सा जिल्ला नेकपा एमालेलाई? पर्सा जिल्ला नेकपा एमाले निरन्तर अहिले विवादमा परिरहेको छ, मन्त्रीज्यूहरू विवादमा परिरहनु भएको छ, सांसदज्यू विधायकज्यूहरू विवादमा परिरहनु भएको छ, यो प्रदेशकै मन्त्रीको पनि बहिर्गमन हुने भन्ने सूचनाहरू आइरहेको छ। यो सब कुराहरूलाई यहाँले कसरी लिनुभएको छ? के सन्देश लिएर आउनुभएको छ काठमाडौँबाट?
अब यस्तो अहिलेको हाम्रो विधान अधिवेशन छ आउने महिनामा, त्यो भएर अहिले हाम्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो। त्यसमा नयाँ प्रस्तावहरू आए, जसरी हाम्रो पार्टीको हाम्रो पूर्व राष्ट्रपतिज्यू विद्या भण्डारीज्यूको सम्बन्धमा त्यो पनि छलफल भयो। न्युज मार्फत हजुरलाई पनि जानकारी होला सम्पूर्ण नागरिकमा कि उहाँहरूको विषयमा ठुलो छलफल भयो। र यो कुरो अहिले मन्त्रीजीहरूको बिचमा केही हाम्रै पार्टीका व्यक्तिहरूबाट यो मन्त्री त्यो मन्त्री हटाउने कुरो भएको कुरा आएको थियो। त्यो कुरो निराधार गलत हो। हामी अहिलेसम्म प्रदेशको बैठकमा, हाम्रो बैठक प्रदेश कमिटीको बैठक अगाडि नै हामीले 8 जिल्लाको अध्यक्ष, इन्चार्ज र प्रदेश पदाधिकारीज्यूहरूको बैठक हुने गर्छ। त्यसमा कुनै मन्त्रीको गुनासोहरू त धेरै छन्। हेर्नुहोस्,
यो सरकार परिवर्तन नभएसम्म प्रमोद जयसवाल जसरी बाहिर भनिएको छ परमेश जयसवाल अब फिर्ता हुँदैछ, नेकपा एमाले फिर्ता गर्दैछ भन्ने कुरोमा यो कतिको दम छ या कतिको सत्यता छ?
यसमा कुनै दम छैन र कुनै सत्यता छैन। यहाँ कोही निजी व्यक्तिलाई उसले उसको चाहेको कुरा पूर्ति भएन, उसले चाहेको बजेट पूर्ति भएन भने ऊ मन्त्रीबाट गयो भनेर हुँदैन। उहाँलाई हटाउने कहिले पनि यता निर्णय भएको छैन, न अहिले हट्ने सम्भावना छ। चेन्जिङ भए सम्पूर्ण पार्टीगत नै चेन्जिङ हुने हो, तर स्पेसल प्रमोद जायसवालजीको विषयमा जुन पनि कुरो आएको थियो मिडियामा, त्यो निर्णय प्रदेश कमिटीमा बैठकमा भएकै छैन। त्यो हिसाबले हजुर ढुक्क हुँदा हुन्छ। आम जनतालाई पनि म यो भन्न चाहन्छु।
भनेपछि प्रदेश सांसद र मन्त्री प्रदीप जायसवाल राम्रो काम गरिरहनु भएको छ भने यहाँहरू अहिले यस्तो भन्न खोज्नु भएको हो यहाँले?
होइन, राम्रो जति पनि भौतिक पूर्वाधार मन्त्री अहिले तपाईँको स्वास्थ्य हुनुहुन्छ, अहिले सामाजिक मन्त्री प्रमोदजी हुनुहुन्छ, उहाँहरूले राम्रै काम गर्दै हुनुहुन्छ। प्रमोदजीले त दुई तिनवटा बिमा सम्बन्धी योजनाहरू जुन लागू गर्नुभएछ, अहिले प्रदेशको आएदेखि स्थानीय तह र प्रदेश सरकार सुरु हुनेदेखि अहिलेसम्म त त्यस्तो कुनै मन्त्रीले लागू गर्नुभएको छैन। र उहाँ गरेको बिमा जसरी नागरिकको स्वास्थ्यको बिमा, आगलगीबाट पीडित भएका वृद्ध
जिल्लामा यसको समीक्षाहरू भइरहेको छ मनोजजी। जिल्लामा यहाँहरू यो जिल्ला नेतृत्व अहिले त अब तपाईँ नै कार्यवाहक अध्यक्ष हुनुहुन्छ, जिल्ला नेतृत्वमै या छलफल साथीहरूसँग हुँदाखेरि हाम्रो मन्त्रीहरूले पर्सा जिल्लाका, खास गरेर अहिले तपाईँको पर्सा जिल्लाकै मन्त्री राजकुमार गुप्ता केन्द्रीय सङ्घीय सरकारका मन्त्री अहिले यत्रो विवादमा परिरहनु भएको छ। यो सब कुराहरूले प्रदेशको पनि मन्त्रीज्यूहरूको, सांसदज्यूहरूले कमिसन खाएको, भ्रष्टाचार गरेको कुराहरू आइरहेको छ भने नेकपा एमालेको नेतृत्व, नेकपा एमालेको सरकार, दुईटै तहको सरकारमा अहिले मध्य प्रदेशमा पनि यहाँहरू प्रमुख घटक हुनुहुन्छ, केन्द्रमा यहाँहरूको नेतृत्वमा सरकार छ, भ्रष्टाचारमा फँसेको छ र यो प्रमाणहरू आइरहँदाखेरि तपाईँहरूलाई पनि लज्जित बनाएको छ, पर्सा जिल्लालाई पनि लज्जित बनाएको छैन?
होइन हो, घटना केही बिचमा भएको छ, त्यसमा पनि हाम्रो पर्सा जिल्लाको मन्त्रीजीको सम्बन्धमा त्यो हिसाबले त उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएछ र पार्टीगत र सरकारद्वारा नै जुन ठाउँमा उजुरी बाजुर परेछ त्यो विषयमा उहाँ सहयोग गर्दै हुनुहुन्छ। अब केही दिनमा त्यसको रिजल्ट आउने नै छ। अब एक व्यक्तिको कारणले पुरै नेकपा एमालेलाई नै खराब बनाउने उचित भएन। अब सरकार विरोधी तन्त्र त हुन्छ नि। मलाई त मैले हेरेको छु, म नि राजनीतिकमा आएदेखि मैले आजसम्म कुनै सरकारमा बस्ने पार्टीलाई यो देशमा राम्रो भनिएको छैन। खोइ अब कहाँबाट नयाँ शक्तिहरू आउनुहुन्छ थाहा छैन।
नयाँ शक्ति आइरहेको छ, धेरै नयाँ नयाँ शक्तिहरू आइरहनु भएको छ।
कुन नयाँ शक्ति आएछ?
अब नेकपा एमालेको मिसन 84मा यहाँहरू भन्नुभएको छ यहाँहरूको हालत खराब हुनेवाला छ भनेर टीका टिप्पणीहरू, आलेखहरू, समाचारहरू नयाँ नयाँ पार्टीका साथीहरूले भनेको यहाँहरू सुनिरहनु भएको छैन?
यो पहिला पनि यो चुनाव हुँदा यति नेपाली कङ्ग्रेस जस्तो शक्तिशाली पार्टी, माओवादी जस्तो शक्तिशाली पार्टी गठबन्धन हुँदा पनि नेकपा एमाले दुई तिनवटा सिटले मात्र फर्स्ट स्थानमा नहुन सकेको पार्टी हो। र एउटा कुरा मलाई के लाग्छ भने जुन पार्टी, जुन मान्छे, जुन कुरा उदाउँछ त्यसैको बढी विरोध हुने गर्छ। त्यही नेकपा एमालेको केही मान्छेहरूलाई नसुहाएको कारणले अहिले यो स्थिति हो। तर अब समुद्रमा एक दुईवटा सानो कुरा, पार्टी त एउटा ठुलो हाम्रो नेकपा एमाले देशमा छ, त्यसमा पनि केही कुरा संस्थाहरूमा केही कमी कमजोरीले कसैको आफ्नो व्यवहारले आफ्नै कामले कुराहरू नराम्रो भएको कुराहरू आएपछि पार्टीलाई दोष दिनु म उपयुक्त ठान्दिनँ। हाम्रो नेकपा एमाले पार्टी अहिले जनतामुखी पार्टी हो र प्रदेशमा भएका मन्त्रीज्यूहरूले राम्रो काम गर्दै हुनुहुन्छ। आउने दिनमा त नागरिकले समीक्षा गर्नुहुन्छ नि। अब
यसलाई प्रुभ गर्ने केही आधारहरू छ? पर्सा जिल्लामा केही आधारहरू छ मनोजजी? पर्सा जिल्लामा नेकपा एमाले पार्टी कमजोर भइरहेको छ कि अगाडि बढिरहेको छ? यहाँहरूले सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण गर्नुभएको छ, के छ अवस्था? पार्टीमा मान्छेहरू भागिरहेको छ, यहाँकै पार्टीका मान्छेहरूले यहाँकै नेताहरूलाई टीका टिप्पणीहरू सोसल मिडियामा गरिरहेको छ, के छ अवस्था पर्सा जिल्लाको?
एक त नेकपा एमालेबाट पर्सा जिल्लामा कोही नेतागण भाग्नु भएको छैन, छ भने त्यस्तो नाम भन्नुहोस्। अर्को चाहिँ अब पार्टी हो, हरेक पार्टीमा अलि एक दुई थरीको आवाज हुने गर्छ। नर्मल पार्टीमा त टिका टिप्पणी भइहाल्छ, त्यसलाई अन्यथा पनि लिनु हुँदैन। रह्यो कुरो अब पार्टी सदस्यताको भन्नुभयो, अहिले विगत वर्षमा हाम्रो 10 देखि 11 हजार सदस्यताको ठाउँमा अहिले 18 हजार सदस्यता पुगेको छ, 7-8 हजार सदस्यता बढेको छ र टोटली 28% देशभरिमा हाम्रो सदस्यता बढेको छ। त कहीँ न कहीँ मान्छेलाई नेकपा एमाले राम्रो भएर पनि सदस्यता बढेको पपुलर छ एकदम।
नेकपा एमाले अहिले पनि पपुलर छ।
आउने दिनमा चुनावमा हजुरलाई थाहा हुन्छ नि, निर्वाचित भएपछि चुनाव को कति जित्दैछन् सिटहरू, त्यो हिसाबले त मूल्याङ्कन भइहाल्छ नि।
हजुर, पक्कै पनि जनताले दुधको दुध पानीको पानी गर्नेछन्, तर यो पर्सा जिल्लाकै यहाँकै पार्टीका नेताहरू अनुशासनहीन काम गर्दाखेरि अथवा फेसबुकमै पार्टीकै विरोधमा लाग्दाखेरि टिका टिप्पणी गर्दाखेरि यहीँको पार्टीबाट टिकट लिएर चुनाव लड्ने अनि त्यसपछि विभिन्न किसिमका टिका टिप्पणीहरू गर्दाखेरि तपाईँहरू अनुशासनको कारबाही कतिजनालाई गर्नुभएको छ? त्यस्तो कारबाहीहरू भएको छ कि छैन? त्यस्ता पनि मान्छेलाई अनुशासनमा ल्याउनुपर्छ कि पर्दैन?
अब विगत दिनमा हेर्नु, विगत दिनको यस्तो रणनीति भयो हाम्रो पार्टीको, त्यो जसपा पार्टीसँग तालमेल भएर कि धेरैजना हाम्रो साथीहरूको राजनीतिक अलि समस्याग्रस्त पर्यो। अब त्यो हिसाबले केही साथीहरूको गुनासो अहिले पनि सकेको छैन। त्यसमध्ये त म पनि एउटा पर्छु, मैले पनि बाँकी चुनाव लडेको थिएँ त्यो हिसाबले। त्यो भएर त्यो स्थिति परिस्थिति थियो, त्यस्तो स्थिति भएर आज त्यही जसपासँग हाम्रो पार्टीसँग केही मेलमिलाप छैन। अब त्यो हिसाबले त्यही गुनासोहरू त्यही दुःखहरू अहिले केही साथीहरू पोख्दै हुनुहुन्छ, त्यसलाई हामी विश्वास
मनोज गुप्तामाथि पनि आरोप छ, तपाईँले पार्टीमा नेकपा एमाले पर्सा जिल्लामा यहाँले गुट चलाउनुहुन्छ, यहाँ एउटा गुटको नेता हुनुहुन्छ, पार्टीलाई एकत्रित एक ढिकामा कहीँ न कहीँ लिएर अगाडि बढ्नको लागि मनोज गुप्ता तयार छैनन्, उनको कारणले गर्दा पार्टीमा गुट उपगुट भयो भनेर आरोप लागेको छ यहाँलाई।
छैन। कतै मैले गुट चलाएको होइन, म नेकपा एमाले भएर चलाएको छु र म आएदेखि अहिले झन् राम्रो माहौल छ, एक ठाउँमा बसेर वार्तालाप गर्ने स्थिति भएछ। किनभने अहिले हाम्रो पार्टी सदस्यता बढ्नुको कारण पनि त्यही हो। अब गुट अपगुट भन्ने कुराहरू त जसलाई हुन सक्छ, मनोज गुप्ता सबैले सुहाउँदैन पनि, किनभने म सत्य कुरो र सही बाटोमा नै कुरा बढ्ने मान्छे हो। म कसैको धाक धम्की र कसैको घरमा गएर चापुलुसी, कसैको खाजा नास्ता खाएर बस्ने मान्छे होइन। यथार्थ कुरा भएपछि म जहाँ नि लड्न भिड्न तयार हुन्छु। त्यो हिसाबमा कोहीलाई नराम्रो लाग्यो होला, तर यथार्थमा पार्टी हिजोभन्दा अहिले धेरै राम्रो भएछ। पार्टी सदस्यता थप्नु भयो, नगरपालिका तपाईँले नै भन्नुहुन्थ्यो कि नौराजीलाई मैले बाइपास गरेर हेर्नु त अहिले त्यही सदस्यहरूले उहाँलाई निर्वाचित गराउनु भएछ। त्यो भएर हामीले चाहेर नै सब कुरा हुने होइन। अहिले 21वीं शताब्दीमा यसो टेक्निकल युगमा, प्राविधिक युगमा हरेक नागरिक हरेक सदस्यहरू बुद्धिजीवी हुनुहुन्छ, उहाँले बुझ्ने कुराहरू हामीले चाहेर तपाईँले भनेर कट्ने कुरो होइन, सही कुरो उहाँले गर्नुहुन्छ। अहिले नगरपालिका आफ्नो गतिमा बढिसकेछ।
भनेपछि नेकपा एमाले अब अझ बलियो भएर आइरहेको छ पर्सा जिल्लामा, निर्वाचनसम्म अझ बलियो भएर आउँछ,
हामी एक त कोही दलसँग हाम्रो पार्टीले गठबन्धन गर्दैनन्, हामी एक्लै हरेक ठाउँमा भिड्छौँ र आउने दिनमा सबभन्दा राम्रो सिट हाम्रो यो जिल्लामा हाम्रो नेकपा एमालेको आउनेछ।
यो कुरोमा दम छ? कतिको दम छ?
दम छ आउने कति एक डेढ वर्ष त स्थानीय त एक डेढ वर्ष त्यसपछि त आइहाल्छ नि।
अब मनोज गुप्ताको स्थान के रहन्छ? मनोज गुप्ता दुई दुई कार्यकाल पर्साको 14 स्थानीय तहमध्ये एक मात्र स्थानीय तह छिपहरमाई गाउँपालिकाको अध्यक्षको प्रमुखको रूपमा यहाँले दुई कार्यकाल अब चुनाव जितिसकेपछि वैधानिक त यहाँले अब फेरि गाउँपालिका अध्यक्षको चुनावमा लड्न सक्नुहुन्न। अब मनोज गुप्ताको उपस्थिति कहाँ रहन्छ, कहाँ देख्छ अब जनताले?
पार्टीले दिने जिम्मेवारी हो। अब नियमगत त मेरो दुई कार्यकाल सकियो, अब पार्टीले मलाई प्रदेश सांसद दिए प्रदेशमा, अरू माथि दिए माथिमा, पार्टीले चाहे म जहाँ तयार छु, मलाई केही त्यो छैन कि म यही ठाउँमा जाने हो। पार्टीले जिम्मेवारी दिए म त्यो पुरा गर्छु।
सांसद अनि गाउँपालिका अध्यक्ष पनि घेर्ने, आफ्नै घरमा राख्ने अभियान त यहाँको छैन, त्यस्तो सोच छैन।
छैन छैन छैन, त्यो त आउने दिनमा तपाईँले हेरिन्छ नि। यो कुरो सत्य हो। धेरै
होइन, तपाईँको गाउँपालिकाको साथीहरूसँग अन्य दलको पार्टीहरूसँग कुराकानी गर्दाखेरि सांसदमा पनि विधायकमा पनि यहाँले ताक्नु भएको छ र गाउँपालिका अध्यक्ष पनि आफ्नै घरमा राख्ने रणनीतिमा यहाँ हुनुहुन्छ भनेर आइरहेको छ कुराहरू।
मैले यसो नि सार्वजनिक ठाउँमा भन्ने गर्छु, पालिका मेरो दुई कार्यकाल सकियो, पालिका म आफ्नो घर वंशजमा चलाउने होइन। हाम्रो समय आएपछि हाम्रो सम्पूर्ण साथी पार्टीगत हिसाबले जति पनि हाम्रो पार्टीका त्यहाँ सदस्यजीहरू बुद्धिजीवी लगायत सम्पूर्णजना हामी बसेर एउटा बाटो बनाउनेछौँ। त्यहाँ सहमति सल्लाहले जे कुरा आउने हो त्यो कुरोलाई लिएर हामी अगाडि स्थानीय तहमा बढ्छौँ।
हस् मनोजजी, हामीलाई इसारा पनि आइरहेको छ, कार्यक्रमको हामी उत्तरार्धमा आइसकेका छौँ र निकै राम्रो आजको बहस भयो। मैले धेरै कुराहरू सोध्न छुटाएको होला, त्यस्तो कुनै कुरो मैले तपाईँले भन्न चाहनुभएको र मैले सोध्न छुटाएको केही कुराहरू छ भने संक्षिप्त रूपमा आधा मिनट एक मिनटमा केही कुराहरू हाम्रो दर्शक श्रोताहरू अहिले रेडियो सीमाञ्चलमा सुनिरहनु भएको छ, नेपाल पोस्ट टिभीमा पनि यो भिडियो हेरिरहनु भएको छ भने उहाँहरूको लागि, छिपहरमाई गाउँपालिकाको लागि अथवा पर्सा जिल्लालाई केही मेसेज दिन चाहनुहुन्छ भने केही संक्षिप्त कुरा राख्न सक्नुहुन्छ आफ्नो।
दुई तीनवटै विषय हो। पाइला स्थानीय तह हाम्रो पालिकामा जुन पनि कुरा आएको छ यो समयगत कुरो, यो सदैव रहने कुरो होइन। हामी यसलाई मिलाएर पालिकालाई एकबद्ध रूपमा लग्नेछौँ, नागरिकको विकासमा हामी अगाडि बढ्नेछौँ र हाम्रो पार्टी अहिले पहिलादेखि राम्रो गतिमा छ। सम्पूर्ण सदस्यलाई आग्रह गर्छु जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले पार्टी विस्तारमा सहयोग गर्नुहोस्। साथै साथै म अरू पनि यो सुक्खा आयाममा जुन पानीको समस्या रहेको छ अरू स्थानमा पनि तयारी भएर बस्न सम्पूर्ण स्थानीय तहलाई पनि एउटा आग्रह सञ्चारमा भन्न चाहन्छु। साथै म पनि यो पालिकालाई जनतालाई म के आश्वासन दिन चाहन्छु भने हाम्रो पानीको समस्या भोलिदेखि जहाँ जहाँ आवश्यकता छ बोर्डिङ जडान गरेर तपाईँहरूको घर दैलोमा पानी दिने हिसाब खालको हामी योजना लिएर अगाडि बढ्दैछौँ र पालिकामा म माथि विश्वास गर्ने सम्पूर्ण पार्टी सदस्य नागरिकमा म पुनः धन्यवाद दिन चाहन्छु। यति भन्न चाहन्छु।
हस्, मनोज गुप्ता छिपहरमाई गाउँपालिकाका अध्यक्ष, त्यसै गरी अहिले नेकपा एमाले पर्सा जिल्लाका उहाँ उपाध्यक्ष हुनुहुन्छ र अहिले कार्यवाहक अध्यक्षको पनि जिम्मेवारी उहाँले चाहिँ वहन गरिरहनु भएको छ। आजको सीमाञ्चल बहसमा हामी उहाँसँग यो बहसमा जोड्यौँ। यहाँलाई यो छलफल बहस कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला, सल्लाह सुझाव पनि हामीलाई दिनुहोला भन्दै रेडियो सीमाञ्चलको सीमाञ्चल बहसबाट मनोज पटेल, मनोज गुप्तासँगै म आज ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।